गुड लाइफ ब्रान्डको डाइजेस्टिभ नट्स बिस्कुटमा रौँ भेटिएपछि उत्पादक उद्योगमाथि 2 लाख रुपियाँ जरिवाना भएको छ। उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषयमा लापरवाही देखिएको ठहर गर्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरले 2 लाख रुपियाँ जरिवाना गरेको हो। खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागका अनुसार एक उपभोक्ताले बिस्कुटभित्र रौँ परेको भन्दै औपचारिक रूपमा उजुरी दर्ता गरेका थिए। उजुरी प्राप्त भएपछि गम्भीरतापूर्वक लिँदै खाद्य प्रविधि तथा गुणनियन्त्रण कार्यालय विराटनगर र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय मोरङको संयुक्त टोलीले सुनसरीको दुहबी स्थित उद्योगमा स्थलगत अनुगमन गरेको थियो। अनुगमनका क्रममा आवश्यक सावधानी अपनाएको नदेखिएपछि उपभोक्ता संरक्षण ऐन 2075 का आधारमा जरिवाना भएको हो।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
इलामको कन्याममा 15 करोडको लागतमा निर्माण गरेको चिया परीक्षण, प्रवर्धन तथा अनुसन्धान केन्द्र सञ्चालनको विषयलाई लिएर कोशी प्रदेश सरकार र सूर्योदय नगरपालिका बीच विवाद चर्किएको छ। संयुक्त लगानीमा बनेको यो संरचना नगरपालिकाले प्रदेश सरकारसँग समन्वय नगरी निजी क्षेत्रलाई ठेक्कामा दिएपछि विवाद सुरु भएको हो। चिया क्षेत्रको अनुसन्धान र गुणस्तर परीक्षण गर्ने लक्ष्यका साथ 70% प्रदेश सरकार र 30% नगरपालिकाको लगानीमा कन्याममा चिया केन्द्र निर्माण गरिएको थियो। गत मङ्सिरमा उद्घाटन भएको यस केन्द्रका प्रयोगशाला बाहेकका 5वटा भवनलाई नगरपालिकाले वार्षिक 25 लाख रुपियाँ पाउने गरी 10 वर्षका लागि उत्तम प्रगति कन्स्ट्रक्सनलाई जिम्मा लगाएको थियो। तर प्रदेश सरकारले भने अनुसन्धानका लागि बनाइएको संरचनालाई होटलको रूपमा चलाउन दिनु गलत भएको बताएको छ। सीमावर्ती क्षेत्रमा हुने चोरी तस्करी रोक्न मोरङ प्रशासनले निगरानी तीव्र बनाएको छ। रानी जोगबनी नाकाबाट हुँदै आएको चोरी तस्करी र राजस्व चुहावट रोक्ने अभियानलाई मोरङ प्रशासनले कडाइका साथ कार्यान्वयन गर्न थालेको हो। सीमा क्षेत्रमा गरिएको आकस्मिक अनुगमनका क्रममा कैफियत भेटिएपछि सुधार गर्नका लागि आइतबारसम्मको समयसीमा प्रशासनले दिएको छ। अनुगमनका क्रममा सीमा क्षेत्रमा रहेका पसलको पछाडि बनाएका चोर बाटो र अवैध संरचना हटाउन निर्देशन दिएको थियो। अटेर गरेपछि अन्तिम समय आइतबारसम्म दिएको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले बताएका छन्।